दर्शकवृन्द नमस्कार। क्यापिटल टेलिभिजनको विशेष प्रस्तुति सिधा कुरामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत तपाई हाम्रा साझा समस्याका विषयवस्तुहरू उठान गर्दछौँ, तिनका कारणको खोजी गर्दछौँ र समस्या समाधानका निमित्त सम्बन्धित निकाय समक्ष बुलन्द आवाज पनि उठाउने गर्दछौँ। यद्यपि देशका सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक, शैक्षिक विविध पक्षहरूको सत्यभित्रको तथ्य र तथ्यभित्रको सत्यलाई उजागर गर्ने प्रयत्न पनि सदैव गरिरहन्छौँ। यसै सिलसिलामा आजको यस विशेष श्रृङ्खलामा मसँग सिधा कुरा गर्नको निमित्त आउनुभएको छ स्टुडियोमा भ्रष्टाचार विरुद्ध the dark file अभियानका अभियन्ता, जसले भ्रष्टाचारको विरुद्धको एउटा बुलन्द आवाज र सशक्त रूपमा आफूलाई स्थापित गराउँदै हुनुहुन्छ। उहाँले देशमा रहेका विकृति, विसङ्गति, व्यथिति जुन जुन प्रकारका छन्, कहाँ कहाँ छन्, तिनको खोजी खोजी तिनलाई सार्वजनिक गर्ने एउटा महाअभियानमा लाग्नु भएछ। खास उहाँको the dark file कस्तो फाइल हो, यसले कस्ता खालका काम गर्दैछ, कस्ता खालका चुनौतीहरू भोगिरहेको छ, यसको भोलिको लक्ष्य के छ, यी विविध विषयहरूमा सिधा कुरा गर्नको निमित्त मसँग उपस्थित हुनुहुन्छ यस्ता अभियन्ता, जो अभियन्ता हुनुहुन्छ राजकुमार तिमल्सिना। उहाँसँग रहेर आज हामी विविध विषयमा चर्चा गर्नेछौँ। मलाई आशा छ आजको हाम्रो बसाइ यहाँको निमित्त पनि महत्त्वपूर्ण बन्नेछ। दर्शकवृन्द, आउनुहोस्, हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते, एकदम ठिक छ सर।
के व्यस्तता अब यो डार्क फाइल अभियान सँगसँगै जोडिएरै व्यस्त हुनुहुन्छ?
म आफ्नो निजी जीवनसँगै अहिले एउटा यो भ्रष्टाचार विरुद्धमा the dark file अभियान हामीले चाहिँ मैले 2075 सालबाट सुरु गरेको थिएँ एउटा।
हजुर, मलाई अब यहाँ सुरुमै म यहाँसँग अब विषय प्रवेश गर्दै गर्दा डार्क फाइल अभियान भनेको के हो, यसको आवश्यकताको महसुस किन गर्नुभयो र किन यो चाहिँ अगाडि बढाउनु भयो, मैले यहाँबाट सुरु गरेँ।
हजुर एकदम हजुर। आवश्यकता महसुस चाहिँ अलिकति म यो विषयमा प्रवेश गरिहालेँ। भ्रष्टाचार विरुद्धमा the dark file अभियान भनेर मैले आफूले नामाकरण गर्दाखेरि चाहिँ कसरी गरेँ भने, म एउटा देशको नागरिक, आम नागरिक, म कुनै सरकारी कार्यालयमा, चाहे नगरपालिका होस्, वडा कार्यालय होस्, मालपोत होस्, कर कार्यालय होस्, यातायात होस्, भन्सार होस्, तपाईँ कुनै पनि ठाउँमा सेवा लिन जाँदाखेरि सेवाग्राहीलाई कर्मचारीले गर्ने दुर्व्यवहार सँगै घुस रिस्वत माग्ने जुन परिपाटी छ र हामीले नियमपूर्वक पुर्याएका कागजातहरूमा पनि कुनै काम गर्नलाई मेरो व्यवसाय दर्ता गर्ने सिलसिलामा, यो चाहिँ मैले अभियान सुरु गरेको चाहिँ मेरो व्यवसाय दर्ता गर्ने सिलसिलाबाट उठेको विषय हो।
हजुर हजुर,
मैले कुनै एउटा वडा कार्यालयमा, उपमहानगरपालिकाको वडा कार्यालयमा म व्यवसाय दर्ता गर्न गएँ। जाँदाखेरि मलाई त्यहाँ 1,50,000 रुपियाँ चाहिँ घुस माग्नुभयो, जबकि त्यसको सिधा मागियो।
सिधा मागियो।
मैले त्यो सम्पूर्ण कुरा प्रमाणहरू सुरक्षित राखेको छु, अहिले पनि छ त्यो, र मैले सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तत्कालीन समयमा बुझाएँ।
हजुर,
अनि उहाँले मेरो चाहिँ 4,500 रुपियाँ राजस्व लाग्ने सवालमा उहाँले 1.5 लाख रुपियाँदेखि मसँग बार्गेनिङ गर्दै आएर अन्तिममा 18,000 रुपियाँमा त्यो बिचको कन्भर्सेसनलाई मैले टुङ्ग्याएँ। अनि त्यो घुसपेट भयो।
जे होस् त्यहाँ पनि घुसपेट भयो।
त्यही घुसपेटलाई चाहिँ मैले के गरेँ भने, मैले मेरो बाबुको उपचार गर्नलाई, मेरो बाबुको आन्द्राको समस्या थियो, आन्द्राको उपचार गर्नलाई राखेको पैसा त्यो वडा सचिवलाई घुस रिस्वतमा दिनु पर्यो क्या।
हजुर,
त्यो दिँदाखेरिको पीडा चाहिँ सर मलाई सायदै म मात्र होइन कि म जस्ता लाखौँ करोडौँ मान्छेलाई त्यो पीडा परिरहेको छ। अब पनि मैले यो विषयहरूमा चाहिँ उठाइन र कानुनमा रहेर कसैलाई यो चाहिँ छुट दिने काम गरेँ भने मलाई पनि अपराध लाग्छ भनेर मैले यो अभियान सुरु गरेँ हो।
चुप लाग्नु हुँदैन, यो यस्तो परिपाटी देशभरि छ, सबैले यस्तै गर्छन् भन्ने तपाईँको बुझाइ भयो।
हुँदैन, बोल्नुपर्छ छ, एकदम गर्छन् भन्ने मलाई चाहिँ पर्यो। र मैले विभिन्न ठाउँमा यो कुराहरू सेयर गर्दाखेरि नगरपालिका होस्, तपाईँको चाहिँ यातायाततिर होस्, भन्सारतिर होस्, जिल्ला प्रशासन कार्यालय सबैमा यो व्यथिति देखिसकेपछि यसलाई चाहिँ बिस्तार अभियानकै रूपमा लिएर जानुपर्छ, यो चाहिँ भ्रष्टाचार हुनु हुँदैन, जनताले सर्वसुलभ तरिकाले चाहिँ सेवा सुविधा पाउनुपर्छ भन्ने चाहिँ अठोट राखेर यो स्ट्रिङ अपरेसनमा राज्यको तत्कालीन कानुनलाई सहयोग हुने गरी मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई यस्ता स्ट्रिङ अपरेसनहरू गरेर सहयोग गरेको हो।
हजुर, एकदम।
यो अभियान त्यसरी सुरु भएको हो। अब अहिले पछिल्लो समयमा म ठ्याक्कै यो पनि कुरा तपाईँलाई टुङ्ग्याइदिइहालेँ। पछिल्लो समयमा चाहिँ यी लगायत म जस्ता स्ट्रिङ अपरेसनकर्ताहरू धेरै हुनुहुन्छ नि देशभरि, सचेत नागरिकले त गर्नुहुन्छ, नसक्नेलाई आइडिया नहुनेलाई कहाँ के गर्ने भन्ने कुरा थाहा हुँदैन, अनि माथि माथिको कर्मचारी कर्मचारी फेरि मिल्ने सम्भावना पनि हुन्छन् होइन।
हो, एकदम।
ती सबै कुरालाई निस्तेज पारेर पनि अभियानलाई सहयोग गर्ने त्यस्ता स्ट्रिङ अपरेसन लगभग लगभग 420-22 वटा स्ट्रिङ अपरेसनबाट 1000-1100 जना जति चाहिँ कर्मचारीहरू घुस रिस्वतमा पक्रिएर 2078-77 सम्म कारवाहीको चाहिँ लिस्टमा थिए।
हजुर,
तिनीहरूलाई जिताउनको लागि केही वरिष्ठ अधिवक्ताहरू, केही चाहिँ अब त्यस्ता कुपात्र भनौँ होइन, अपराधीहरू नै हो, भ्रष्टाचारलाई संरक्षण गर्ने अपराधी नै हुन् होइन, अपराधी नै हुन्।
हो हो, अपराध एकदम।
केही चाहिँ निवर्तमान तपाईँको चाहिँ प्रधान न्यायाधीश न्यायाधीशहरूदेखि लिएर यी सबै कुराहरूको सेटिङ मिलाएर चाहिँ उनीहरूले यो 420-22 वटा फाइललाई नै सबैलाई जिताउने काम गरे।
भनेपछि नेपालको
अब तपाईँलाई म उदाहरण दिन्छु, त्यसभन्दा पछि जिते नि जो हारे, हामीले कानुनी कठघरामा उभ्याएका केही त्यस्ता अपराधी भ्रष्टाचारीहरू थिए, ती भ्रष्टाचारीलाई अदालतले चाहिँ सफाइ दियो, तिनै भ्रष्टाचारी फेरि अहिले तत्कालीन समयमा नै फेरि भ्रष्टाचारी भएर फेरि मुद्दा दर्ता भइसकेको छ।
फेरि ए भनेपछि the dark file आउनुभन्दा अगाडि जो भ्रष्टाचारी ठहर भए तिनलाई न्यायालयबाट मुक्ति दिइयो फेरि।
दोस्रो पटक भ्रष्टाचारी थिए भए दियो, अनि फेरि पुनः अहिले फेरि त्यो हाम्रै डार्क फाइल अभियानले नै हालेको उजुरीको आधारमा पुनः चाहिँ फेरि चाहिँ तपाईँको अनुसन्धानको दायरामा ल्याएर निलम्बन भइसकेको अवस्था छ,
हजुर, त्यो अवस्था छ। भनेपछि एकपटक भ्रष्टाचार गर्ने मानिसले अर्को पटक गर्दैन भन्ने अवस्था रहेन।
रहेन हो। त्यही कुरामा चाहिँ के भन्दाखेरि उन्मुक्ति दिने काम गरियो विभिन्न
त्यो उन्मुक्ति के लाग्छ तपाईँलाई, कस्तो खालको सेटिङ त्यो?
सेटिङमा भयो नि त। जस्तो यो हाम्रो चाहिँ डार्क फाइलको फर्स्ट भागमा जुन सिधाकुरा.कमबाट हामीले प्रसारण गऱ्यौँ होइन, त्यो विवादित किन भयो भन्दाखेरि यो देशमा अपराधीहरूको सञ्जाल अलिकति बलियो छ सर।
भनेपछि न्यायालय पनि हो, तपाईँहरूको पनि विवादित भयो, थोरै विवाद आयो। हजुर,
राजनीतिक तौरबाट पनि अपराधीलाई चाहिँ संरक्षण गरिएको छ, न्यायालयबाट पनि अपराधीलाई संरक्षण गरिएको छ,
संरक्षण न्यायालय त एउटा न्यायको प्रतिमूर्ति जसले स्वच्छ निष्पक्ष न्याय दिन्छ भन्ने एउटा आम मानिसको एउटा बुझाइ विश्वास छन्।
धारणा छ। जुन आँखामा पट्टी बाँधिएको छ, आँखामा पट्टी बाँधिएको न्यायालयको अर्थ के हो भन्दा त्यसले कसैलाई पनि
हो
नदेखोस् कि यो मेरो हो र यो मेरो हो अथवा यो तेरो हो भन्न नछुट्याओस् भन्न आँखामा पट्टी बाँधिने एउटा कानुनको परिपाटी हो।
हो
यो संसारभरि छ सर, यो हाम्रो देशमा मात्रै होइन।
हो
तर त्यो पट्टी बाँध्दाखेरि चाहिँ के हुन्छ भने पट्टी बाँध्नुभन्दा अगाडि आफ्नो मान्छेलाई चाहिँ दाहिने हातले समात्ने न्यायालय छ सर, बुझ्नुभयो नि।
हो।
त्यो दाहिने हातले समातेर अनि अर्काले पट्टी बाँधिएको न्यायालयले केही पनि गर्न सक्दैन।
भनेपछि नेपालको न्यायालय पनि स्वच्छ छैन भन्ने।
निष्पक्ष छैन नि, धेरै उदाहरणहरू छन् नि सर।
हजुर,
एउटै न्यायाधीश एउटा अदालतले गरेको फैसला अर्को अदालतले उल्ट्याउँछ भने त्यो न्यायालय ठिक हुन्छ?
हो
तपाईँको चाहिँ रञ्जन कोइराला पूर्व डिआइजी सशस्त्रको एउटा श्रीमानले छोड्नु भएको होइन उहाँलाई, फेरि अर्को श्रीमानले किन हाल्नुभयो त?
हो, एकदम हो हो।
त्यहाँ निष्पक्षता रहेछ? तपाईँले देख्न सक्नुहुन्छ निष्पक्षता छ?
भनेपछि न्यायाधीशहरू किन यसरी चाहिँ व्यक्तिगत रूपमा
यो विभिन्न प्रकारका प्रलोभनहरूले र राजनीतिक नियुक्ति यसको सबैभन्दा खराब प्रवृत्ति नियुक्ति, या आफ्नो दलका मान्छेलाई बचाउनलाई अर्का दललाई हतियार बनाउने काम गरिन्छ सर।
राजनैतिक नियुक्ति?
यहाँ दलको प्रतिस्पर्धा छ, एमालेको मान्छेलाई काङ्ग्रेसले पेल्ने, माओवादीको मान्छेलाई काङ्ग्रेसले पेल्ने, एमालेलाई काङ्ग्रेसले पेल्ने, अथवा चाहिँ त्यस्तो चाहिँ यहाँ काङ्ग्रेसका पायो भने एमाले पेल्ने, त्यो प्रकारको चाहिँ राजनीतिक प्रतिशोध साँच्ने ब्युरोक्रेसीदेखि लिएर न्यायालयसम्म चाहिँ यो चलन चल्ती
हो, एकदम। यसको अन्त्य हुनु आवश्यक छ, त्यो स्वाभाविक हो।
छ। एकदम
यसको अन्त्य गराउनको निमित्त अब the dark file अब एकदम सक्रियपूर्वक अगाडि लाग्छ।
हामीले आवाज उठाएका छौँ एकदम स्योरले। अब हामीले यो सवालमा हामीले तिन चारवटा कुराहरू डार्क फाइलको अभियान छ। एउटा अभियान के छ भने सबैभन्दा पीडित को छ राज्यको तर्फबाट भन्दा नेपाल प्रहरी र तपाईँको नेपाल आर्मीका जुनियर अधिकृतसम्म राज्यबाट पीडित छन्। हेर्नुहोस्, तपाईँको चाहिँ हामीले अहिले जनरली रूपमा खाना खाने खाना, मलाई सादा खाना खानालाई 150 रुपियाँ पर्छ, तर एउटा प्रहरीलाई खाना कति रुपियाँ दिन्छ तपाईँले हेर्नु भएको छ?
हजुर, हो,
3500 रुपियाँ दिन्छ महिनाको।
महिनाको।
60 छाक खाना खानुपर्छ, 60 छाक खाना खाँदाखेरि 3500ले पुग्छ?
अब अहिले
अब सुन्नुहोस्, म तपाईँलाई यही अभियान अन्तर्गत मैले प्रश्न पारिहालेँ यो विषय किन भ्रष्टाचार हुन्छ भनेर।
हजुर हजुर,
अब उसले 3500 रुपियाँले आफ्नो खाना खान सक्दैन, तलब महिना नमरिकन आउँदैन, 2-4 रुपियाँ 10-20 रुपियाँ पैसा कलेक्सन आवश्यक हुन्छ, त्यहाँबाट प्रहरी करप्टेड हुन्छ।
हो हो।
अनि तल्लो लेभलका मान्छे राज्यले गरेन त्यो हो छ।
भनेपछि न्यूनतम आवश्यकता पुरा गर्न पनि प्रहरी संयन्त्रमा चाहिँ भ्रष्टाचार भएको छ भन्ने यहाँको बुझाइ।
अब म तपाईँलाई त्योसँगै अर्को के कुरा प्रश्न पार्छु भने यदि तपाईँको चाहिँ त्यो एउटा भयो पाटो भने अर्को उसले 8 देखि 10 वर्ष 5 वर्षमा जागिर छोड्छ नेपाल प्रहरीबाट। एउटा प्रहरी उत्पादन गर्नलाई राज्यको कम्तीमा पनि भर्नादेखि लिएर भर्ना खुलाउनेदेखि लिएर तालिम सबै गरेर उसलाई हतियार व्यवस्थापन, ड्रेसहरूको व्यवस्थापनसम्म गर्दाखेरि कम्तीमा जुनियर लेभललाई गर्न 10 देखि 12 लाख रुपियाँ खर्च हुन्छ भने अधिकृत असै लेभलको क्याडेटलाई उत्पादन गर्न 20 लाख रुपियाँ खर्च हुन्छ।
एकदम
अब ती 20 लाख रुपियाँ राज्यले खर्च गरेर उत्पादन गरेका प्रहरीहरू अहिले वर्षेनी 10,000ले जागिर छोड्दैछन्, होइन?
छोड्दैछन्।
त्यो कसलाई घाटा छ? राज्यलाई छैन। त्यो 10,000ले जागिर छोड्दाखेरि फेरि अर्को 10,000 भर्ना गर्नुपर्छ, एउटालाई फेरि अर्को 10,000को दरले जाँदाखेरि 10 अरबभन्दा बढी राज्यको नोक्सानी हुन्छ।
त्यो 10,000 छोड्ने 10
म तपाईँलाई अलिकति त्यही प्रश्न पार्दैछु, त्यही हो भ्रष्टाचार भनेको। 10 अरब रुपियाँ वार्षिक रूपमा राज्यले लस्ट भइरहेको छ भनेपछि अब तपाईँको चाहिँ 10,000 ती कर्मचारी, 90,000 नेपाल प्रहरी छन्, 90,000 प्रहरीलाई कम्तीमा रासनमा चाहिँ तपाईँको अहिले 100 रुपियाँ मात्रै छाकको खाना बनाइदिने हो भने पनि भ्रष्टाचारै नियन्त्रण हुन्छ। खाना नपाएपछि के गर्छ मान्छेले? अपराध गर्छ सर, स्पष्ट हो नि, हो कि भन्नु त?
एकदम एकदम स्वाभाविक। तर
राज्यले त्यो विषयमा अहिलेसम्म पनि कानुन बनाएको छैन, एउटा कुरा। दोस्रो कुरा, हाम्रो माग भनेको नेपाल प्रहरीमा कार्यरत जुनियर लेभलका अधिकृतसम्म भ्रष्टाचार विरुद्ध the dark file अभियानको भ्रष्टाचार नियन्त्रण गर्ने प्लान पनि बताइदिएका छौँ क्या हामीले।
एकदम
उनीहरूलाई कम्तीमा पनि खानको लागि चाहिँ पुग्ने रासन दियो, एउटा कुरा। त्यो दिँदैनौ भने 12 घन्टा ड्युटी दियो, 12 घन्टा ऊ आफ्नो काम गर्छ। हेर्नुहोस्, अहिले बाइक र बाइक राइडर नै अहिले गरेर जीवनयापन गर्ने भने नि एक घन्टामा तपाईँको 300 रुपियाँ कमाइ हुन्छ काठमाडौँमा पठाओ चलाउनेलाई, होइन?
एकदम हो।
उसले कम्तीमा पनि 12 घन्टा ड्युटी गरेपछि निजामती सर देऊ न त, भ्रष्टाचारै हुँदैन नि। उसले आफ्नो रोजीरोटी त पायो नि। एउटा प्रहरीले काठमाडौँमा बसेर, हेर्नुहोस्, काठमाडौँमा बसेर एउटा छोरा एउटा छोरी श्रीमती पाल्नलाई 60,000 रुपियाँ महिना खर्च हुन्छ। प्रहरी जवानको तलब 33,000 32,000 आउँछ, 3,000 3,500 रुपियाँ रासनको आउँछ, 35-37 हजार हुन्छ। उसले 23,000 खर्च कहाँबाट गर्छ? ऊ त्यही बाध्य भएर जागिर छोड्छ नेपाल प्रहरी अथवा नेपाल आर्मीको चाहिँ एउटा जवानले, अधिकृतले। हेर्नुहोस्, त्यो अवस्था हुने जेलसम्म नेपालमा भ्रष्टाचार नियन्त्रण हुँदैन, एउटा कुरा है।
भनेपछि नेपाल प्रहरीबाट अहिले चाहिँ जागिर छोडेर विदेशिने क्रम अलिक बढी छ।
विदेशी क्रम बढ्दो छ, होइन? त्यो रोक्नलाई तपाईँको चाहिँ आइजिपी साहबहरूले के प्लान बनाउनु भएको छ त? उहाँहरू त केही पनि गर्नुभएको छैन। उहाँहरू के हो भन्दा राजनीतिक नियुक्तिबाट आउने मान्छे हो। उहाँहरूलाई के छ, आफ्नो स्वार्थ लुट्नु छ। जवानहरूलाई त्यहाँनिर उहाँहरूको चाहिँ सेवा सुविधाको विषयमा आवाज उठाउनु छैन।
होइन, तपाईँले उठाएको विषय गृह मन्त्रालय अन्तर्गत पर्छ।
एकदम हजुर
अब अहिलेको हालको उपप्रधान तथा गृहमन्त्री नै भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने हुनुहुन्छ, जसले पुराना पार्टीहरूको एउटा चाहिँ वैकल्पिक शक्तिको रूपमा होइन उनीहरूबाट निराशा छायो भनेर अब चाहिँ हामीबाट केही दिन्छौँ भनेर आउनुभएको, उहाँसँग तपाईँहरूले यो डार्क फाइल अभियानले भेटघाट यो विषयमा जानकारी गराउनु भएको छैन?
हजुर रवि लामिछाने। यस्तो छ, अब हामी अहिलेसम्म कुनै पनि शासकलाई भेटेका छैनौँ। उहाँहरू पनि शासक हुन्, कुर्सीमा बसेपछि शासक हो।
हो, उहाँहरू आफैले पनि यो कुरा बुझ्नुपर्ने भन्ने कुरा
यो अब आम मिडियाले उठाएपछि यो विषयमा उहाँहरू आफैले बनाउने हो क्या सर कानुन?
हो।
हामीले उठायौँ नि, जस्तो मैले प्रहरीको विषय उठाएँ, म अलिकति त्यसमा आउँछु। त्योभन्दा अगाडि के भन्दाखेरि जस्तो न्यायालयभित्र अब तपाईँलाई यो भ्रष्टाचार कहाँनिर कहाँ कहाँ हुन्छ भन्ने कुरा म प्रश्न बनाउँछु र नियन्त्रण गर्न के के गर्नुपर्छ भन्ने कुरा म अलिकति हजुरलाई त्यो विषयमा प्रश्न पारिहालेँ मैले।
हजुर, नेपालको म चाहिँ यहाँसँग जोडिन्थेँ।
यो विषय जस्तो नेपाल आर्मी र प्रहरीहरूलाई 12 घन्टा ड्युटी या 16 वर्ष पेन्सन अवधि बनाइदिनुहोस्।
हो,
20 वर्षमा जागिर खाएको मान्छे 36 वर्षमा रिटायर हुन्छ, जागिर सकिन्छ। सकिएपछि ऊ विदेशै गएछ भने पनि कम्तीमा पहिलाको लस्ट जुन चाहिँ लस छ उसले विदेश गएर पनि पैसा कमाउँछ। दोस्रो एउटा सेवा पनि भयो, उतापट्टि राज्यलाई आउने फेरि उसले पठाउने एउटा रेमिटेन्सले देश पनि चल्छ।
देशलाई सेवा पनि भयो।
एउटा कुरा त्यहाँनिर भ्रष्टाचार एउटा नियन्त्रण हुन्छ। दोस्रो पाटो भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र र तपाईँको सम्पत्ति शुद्धिकरण विभागहरू एकदमै चाहिँ यिनीहरू संवैधानिक निकाय बनाइनुपर्छ। सम्पत्ति शुद्धिकरण त प्रधानमन्त्री कार्यालय मात्र छ, त्यसलाई संवैधानिक निकाय बनाएर त्यहाँ राजनैतिक नियुक्ति होइन, एकदम प्रतिस्पर्धा, खुल्ला प्रतिस्पर्धा।
खुल्ला
त्यहाँनिर सक्षम हुनुहुन्छ भने तपाईँ जान सक्नु पऱ्यो, म जान सक्नु पऱ्यो, अरू कोही चाहिँ देशको चाहिँ भ्रष्टाचारको विरुद्धमा काम गर्ने सक्ने खालका मान्छेहरू त्यो ठाउँमा गएर नियुक्ति हुनु पऱ्यो, लोकसेवा आयोगबाट लडेर।
भनेपछि तपाईँले उल्लेख गरेका जुन निकाय छन्, राष्ट्रिय सतर्कता अख्तियार, जसको विश्वसनीयता अहिले छैन,
हजुर, एकदम आम पब्लिकमा त छैन। अब मलाई चाहिँ मलाई चाहिँ के छ भने म कानुनको मान्यतालाई चाहिँ स्थापित गर्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ नि त।
यिनीहरू हजुर
हामीले त तपाईँको चाहिँ अरू जस्तो भ्रष्टाचारको विरुद्धमा कालो मोसो लगाउने, जुत्ता माला लगाउने, यसरी पनि बहिष्कार त गर्न सकिन्छ आम पब्लिकले, तर त्यो होइन।
हो,
हामीले भ्रष्टाचार नियन्त्रण गर्न कानुनी सहायता लिनुपर्छ भनेर हामी लागेका छौँ, सिस्टम बनाउनुपर्छ भनेर लागेका छौँ।
सिस्टम बनाउनुपर्छ भन्ने कुरा
यो सिस्टम हामीलाई चित्त बुझेन, हामी अन्तर्राष्ट्रिय समुदाय गुहार्दैछौँ। अहिलेको जुन परिपाटी छ नि यो विषयमा अख्तियारदेखि लिएर अदालतसम्मले गरेका त्यस्ता कमजोरीहरूलाई औँल्याएर मैले यो अन्तर्राष्ट्रिय फोरममा यो कुरा पुर्याइसकेको छु।
हो।
हाम्रो अधिवक्ताज्यूहरूले अहिले यो विषय अन्तर्राष्ट्रिय समुदायमा उठाइसक्नु भएको छ।
भनेपछि कुन कुन विषय चाहिँ पुर्याउने तपाईँको योजना छ?
जुन अहिले यो भ्रष्टाचारको विषयमा जुन चाहिँ 422वटा फाइलको चाहिँ निर्णय भयो अदालतले, त्यही विषयमा अहिले म मेरो विरुद्धमा अदालतको मानहानिसँगै फौजदारी मुद्दा पनि आकर्षित हुने भनेर चाहिँ एउटा अनुसन्धानको दायरा खोलिराखेको छ।
हजुर हजुर
त्यो चाहिँ के हो भन्दा उहाँहरू जो जसले गर्नुभएको कर्तुत लुकाउनलाई मैले उठाएको आवाज बन्द गर्नलाई गरेको प्रपञ्च हो।
हजुर
हेर्नुहोस्, अब यिनै विषयमा रहेर राज्यले कति गुमायो भन्ने कुरा म तपाईँलाई गर्छु, तपाईँले कल्पना पनि गर्न सक्नुहुन्छ। 422वटा जुन मुद्दा थिए ती मुद्दा एकैफेरि डिसमिस हुँदाखेरि होइन, त्यसमा सबै डिसमिस हुने अवस्था पनि त नहुन सक्थ्यो नि त, एक एकवटा गरेर केलाउनु पर्छ नि त, न्यायालयले त गर्नु पर्थ्यो नि, हो कि भन्नु न।
हजुर पर्छ, एकदमै पर्छ। हो हो।
कुनै त्यसमा पूर्वाग्रही पनि थिए कि?
ती 400
म तपाईँलाई भने 422वटा फाइलमध्ये केही मान्छे रिसिभीले पनि हालेको थियो कि, त्यो त न्यायालयले जज गर्नुपर्ने विषय थियो पर्थ्यो।
खोजी गर्नु पर्थ्यो
तर त्यो विषय त्यहाँ खोजी नभइकन सबै सोलो ढोलोमा चाहिँ केही न्यायाधीशहरू, केही चाहिँ तपाईँको चाहिँ अधिवक्ताहरू, केही मिडियाका मालिकहरू मिलेर, मिडियाका मालिकका आफ्ना मान्छे थिए क्या त्यहाँभित्र जोडिएका होइन, उहाँहरूलाई बचाउनको लागि यो सबै प्लान डिजाइनमा बसेर एउटा चाहिँ कालिका स्थानको नजिकै एउटा घरमा बसेर कारोबारहरू लिएर मिलाइएर होइन, भएका आफ्ना भाइ भतिजाका नाममा चाहिँ लगेर पैसाहरू जम्मा गराइएर यी सबै कुराहरू चाहिँ त्यहाँनिर यो मुद्दाहरू सबै सकिए।
मिले मात्र। हजुर हो,
सकिएपछि राज्यले कति गुमायो भने त्यो मुद्दाबाट जरिवाना, तपाईँको राज्यको क्षति, असुल उपर गरेर सबै आउनुपर्ने 45 खर्ब 44 अर्ब रुपियाँ राज्यले नोक्सान गुमायो।
राज्यलाई
एउटा स्ट्रिङ अपरेसन गर्नलाई अख्तियारले 5,000को स्ट्रिङ अपरेसन गर्नु पऱ्यो भने 50,000 खर्च लाग्छ मिनिमम पनि।
लाग्छ
राज्यको पेट्रोल खर्च हुन्छ, गाडीहरूको खर्च हुन्छ, तपाईँको चाहिँ तपाईँको त्यो कर्मचारीको जन त्यहाँ जाने आउने भाडादेखि लिएर त्यो सबै अख्तियारले खर्च गर्नुपर्छ। त्यो सँगै गएर अदालतमा बकपत्र भइसकेपछि मैले उजुरी हालेको छु भने मलाई पनि गाडी भाडा अख्तियारले दिन्छ, त्यो कानुनमा छ व्यवस्था। त्यो गाडी भाडा समेत गर्दाखेरि राज्यले लगभग लगभग कति पैसा गुमायो होला एनालाइसिस आम पब्लिकले गर्नुपर्छ, अब जनताले त्यो चाहिँ एनालाइसिस गर्नुपर्छ। एउटा सामान्य कुरालाई, एउटा सामान्य कुरा न्यायाधीश अथवा चाहिँ न्यायालयको
भने न्यायालयको कारणले, एउटा न्यायालयको अस्वस्थ प्रतिस्पर्धा र अन्यायपूर्ण निर्णयको कारणले गर्दा आज नेपालमा लगभग 46-47 खर्ब पैसा चाहिँ नोक्सान छ।
एकदम कारणले पैसा नोक्सान भएको छ, नोक्सान भएको छ,
यो भनेको त अत्यन्तै ठुलो अमाउन्ट हो, जसले ठुला ठुला विकासका परियोजनाहरू सञ्चालन गर्न सकिन्छ, ठुला उद्योग खोल्न सकिन्छ, होइन?
ठुलो ठुलो अमाउन्ट। हजुर आयोजनाहरू बन्थे, हजुर एकदम स्योरली, हजुर यहाँ रोजगारको सिर्जना हुन्छ उनीहरूलाई एकदम हो हजुर।
जो आज विदेशीका नेपालीहरू जो छन् उनीहरूले यहीँ आएर यही देशमै स्वदेशमै रोजगारी पाउने थिए। यो विषय आम पब्लिकले बुझ्नुपर्ने।
अब यो सँगै म तपाईँलाई हो भने मैले दोस्रो विषय प्रवेश गरेको थिएँ, यसमा अलिकति भयो। एउटा कुरा नेपाल आर्मी प्रहरीका जवानहरूलाई 16 वर्षको पेन्सन अवधि बनाइदिने, उहाँहरूलाई दिनुपर्ने रासन पानीको व्यवस्थामा वृद्धि गरिदिने, त्यसले पनि धेरै चाहिँ हदसम्म भ्रष्टाचार कम हुन्छ।
हजुर हजुर।
दोस्रो भनेको अख्तियार सरी चाहिँ तपाईँको के भन्छ राष्ट्रिय सत्ता केन्द्र लगायत चाहिँ अदालतमा समेत पनि न्यायाधीशहरू नियुक्ति पनि स्वच्छ प्रतिस्पर्धाबाट गर्ने, त्यसले पनि तपाईँको चाहिँ यहाँ कोही पनि आफ्नो देख्दैन क्या, निष्पक्षता गर्छ भन्ने कुरामा म विश्वस्त छु।
राष्ट्रिय सतर्कता केन्द्रलाई हो
दोस्रो, तेस्रो 2064 सालभन्दा अगाडि नियुक्ति भएका सम्पूर्ण राज्य ब्युरोक्रेसीका कर्मचारीहरूलाई अब बिदा दिने। अहिले त तपाईँको पेन्सनै भइसक्यो, 84 भनेपछि 16-18 वर्षमा पेन्सन हुने थियो भने पनि अहिले पेन्सन भइसक्नुभयो।
64
त्यसबाट आएका न्यू नलेजका चाहिँ युथहरूलाई चाहिँ राज्यले चाहिँ तपाईँको आफ्नो राज्यको निकायमा नियुक्ति गरोस्।
भनेपछि 64।
नयाँ रोजगारी सिर्जना पनि भयो, पुरानाहरूको ससम्मान विदाई पनि भयो। 64 सालभन्दा अगाडि, मैले किन 64 भनिरहेको छु भने 64 सालबाट पछाडि एउटा अध्याय सुरु भएको छ कि सर नेपालमा, एउटा क्रान्ति भयो, जनक्रान्तिबाट पछाडि चाहिँ केही चाहिँ राजनीतिक परिवर्तन आए, परिवर्तनसँगै मान्छेहरू धेरै व्यवस्था परिवर्तन भए।
हजुर शासन व्यवस्था होइन एक किसिम।
यो सँगै एउटा पुस्ता त अहिले 18 वर्षको नागरिक भइसक्यो नि त, 64 सालमा जन्मेको बच्चा अहिले तपाईँ देशको नागरिक भइसक्यो अहिले।
हो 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 हो
अब यो नागरिकले अब देशको लागि केही गर्न त उसले 64 सालबाट पछाडिको कुरा त बुझिसक्यो नि त, हो।
हो
त्यही बुझिसकेका कारणले गर्दाखेरि 64 भन्दा अगाडिका ब्युरोक्रेसीका सबैलाई बिदा गर्ने, उहाँहरूलाई ससम्मान बिदा गर्ने राज्यले, र पुनः नयाँ नियुक्ति गर्ने। जो नियुक्ति भएका मान्छेले भ्रष्टाचार गर्दै गर्दैन, म ग्यारेन्टी दिन्छु। अब आउने नयाँ अहिले तपाईँको जति पनि यी मैले अनुभव एउटा ल्याएको छु, तपाईँको चाहिँ यहाँ चाहिँ 47 48 साल सरी अहिले त 52 सालदेखिको हुनुहुन्छ होला नेपाल चाहिँ नेपालको चाहिँ सेवामा, तर उहाँहरू पनि 46 47 सालदेखिका कर्मचारी अझै हुनुहुन्छ।
हजुर
किनभने 46 47 सालमा अस्थायी रूपमा प्रवेश गर्नुभएकाहरूले 54 55 सालमा चाहिँ नियुक्ति पत्र लिनुभएको छ। अनि 54 55 सालमा नियुक्ति पत्र लिनेहरू त अझै 84सम्म बस्नुहुन्छ, 85सम्मै बस्नुहुन्छ।
हो
उहाँहरूको चाहिँ सेवा गर्ने शैली अहिले पनि पहिला जस्तै पुरानै छ।
पुरानै छ।
उहाँहरू अपडेट हुनु भएन।
अपडेट हुनु भएको छैन, नयाँ सिस्टममा काम गर्न सक्नुहुन्न, ल्यापटप चलाउन आउँदैन अर्को सहयोगी चाहिन्छ, कम्प्युटर चलाउन आउँदैन अर्को सहयोगी चाहिन्छ।
एकदमै
तर त्यहाँनिर नि त राज्यभार खटिएको चाहिँ बढिरहेको छ। ती उहाँहरूलाई नियुक्त चाहिँ विदाई गर्नुपर्छ। यो पनि भ्रष्टाचार नियन्त्रणको एउटा अभिन्न अङ्ग हो। त्यो सँगै गएर मैले चाहिँ 2046 सालदेखि अहिलेसम्मका राजनीतिक व्यक्तिहरू, पूर्व प्रधान न्यायाधीशहरू अनि पत्रकारहरू, केही यस्ता देशका व्यापारीहरू, यिनीहरूको सम्पत्ति शुद्धिकरण हुनुपर्छ, सम्पत्ति छानबिन हुनुपर्छ। त्यसको लागि उच्च स्तरीय न्यायिक समिति अथवा संसदको उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ।
यो अहिलेको सम्पत्ति शुद्धिकरणबाट हुन्न।
यो अहिलेको सम्पत्ति शुद्धिकरण त चाहिँ अब चाहिँ एउटा प्रधानमन्त्रीले नियुक्ति गर्ने एउटा चाहिँ प्रमुख हुनुहुन्छ, उहाँले त नियुक्ति गरे मान्छेलाई त आफ्नै पार्टीका मान्छेलाई त छानबिन गर्नुहुन्न होइन, त्यहाँ त प्रभाव हुन्छ नि त।
हो, स्वतन्त्र चाहियो भन्ने कुरा यहाँ
स्वतन्त्र चाहियो कि बरु चाहिँ संसदीय उच्च स्तरीय छानबिन समितिले गर्न सक्छ कि न्यायिक समितिले गर्न सक्छ, न्यायालयका चाहिँ पूर्व रिटायरहरूले गर्न सक्नुहुन्छ।
हो।
जस्तो सुशीला कार्की श्रीमानहरू जस्ता मान्छेलाई चाहिँ यस्तो सम्पत्ति शुद्धिकरण छानबिन समितिको प्रमुख बनाइयोस्। गोपाल प्रसाद पराजुली अलिकति विवादमा हुनुभयो होइन, त त्यस्ता खालका मान्छेहरू चाहिँ व्यक्तिहरूबाट चाहिँ यो छानबिन गराइयो भने राज्यले अहिलेसम्म गुमाएका अरू सम्पत्ति, अरू पनि चाहिँ जुन चाहिँ अकुत सम्पत्तिहरू कमाएका छन् तिनीहरू पनि भ्रष्टाचार चाहिँ अन्तर्गत सम्पत्ति शुद्धिकरण अन्तर्गत राज्यको कोषमा आउँछन्। त्यसले अरू 10 लाख युवालाई रोजगार सिर्जना गर्न सक्छ, त्यति पुँजी चाहिँ यहाँ छ, अर्थतन्त्र नि बलियो हुन्छ।
एकदम देशको अर्थतन्त्र पनि बलियो हुन्छ।
अनि अर्को कुरा यो अभियानसँग हामीले के उठाएको छौँ भने देशका व्यापारीहरू जस्तो चौधरी ग्रुपले नेपालमा लगानी गर्नुको सट्टा श्रीलङ्कामा गएर लगानी गरिरहेछ, उहाँलाई अझै राज्यले छुट दिइरहेछ।
हजुर,
तपाईँले देख्नुहुन्छ अब अहिले चाहिँ बजेट बन्ने बेलामा उहाँहरूको प्रभाव पर्छ नि होइन।
प्रभाव पर्छ।
यहाँ प्रतिस्पर्धाले कुनै पनि कम्पनीले गाडी ल्याउन पाउँदैन,
उहाँहरूको लगानी अहिले विदेशमा एकदमै प्रतिस्पर्धात्मक रूपमा गइरहेछ।
प्रतिस्पर्धामा गइरहेछ। उहाँहरूलाई त हाम्रो देशले त 45% चाहिँ आयकर लिनुपर्छ क्या, अर्का देशमा गएर लगानी गर्ने मान्छेले त बेनिफिट लिइरहेछ नि त, अझै राज्यले उल्टो छुट दिइरहेछ भनेपछि नीतिगत रूपमा कति कमजोरी छ हाम्रो राज्य।
हो
त्यस्ता कुराहरू सुधार गर्नुपर्छ र बरु विदेशी आउँछन् भने उनीहरूलाई चाहिँ राज्यले राजस्व छुट दिनुपर्छ। हेर्नुहोस् होइन, विदेशी लगानीकर्ता आयो भने त उसले त रोजगारी त कम्तीमा सिर्जना गर्छ नि त, हो विकासमा त उसको भूमिका रह्यो नि त।
हो, सिर्जना गरौँ, देशको विकासमा उसको भूमिका रह्यो नि।
हाम्रा देशका व्यापारीहरूलाई बाहिर जानको लागि चाहिँ छुट गर्ने, विदेशीलाई लगानीको वातावरण नै नबनाउने प्रकारको एउटा जुन चलन छ त्यो पनि भ्रष्टाचार नै हो। त्यसलाई पनि हामीले चाहिँ निरुत्साहित गर्नुपर्छ, यो बन्द गरिनुपर्छ भनेर हामीले आवाज उठाएका छौँ। यो सँगै गएर प्रत्येक नगरपालिका र स्थानीय तहका मेयरदेखि लिएर वडा अध्यक्षसम्मको चाहिँ सम्पत्ति 5-5 वर्षमा शुद्धिकरण गर्नुपर्छ। यहाँ चुनाव लड्ने बेलामा 20-22 लाख रुपियाँ ऋण भएर चप्पल पड्काएर चुनाव लड्ने वडा अध्यक्षहरूका 5 वर्ष पछाडि दुईवटा जेसिबी, 10-12वटा टिपर, एउटा दुईवटा खानी, अब कन्ट्राक्सन नभएका मान्छे, घर घडेरी नभएको त कोही पनि छैन।
हजुर, अब राम्रै ठाउँमा घर घडेरीको कुरा होइन।
यो 10 वर्षको, अब चाहिँ अहिले भर्खर 7 वर्षको पिरियड भयो।
हो हो,
यो पिरियडमा तपाईँलाई म देखाउन चाहेँ भने एउटा म यो डार्क फाइल अभियान अन्तर्गतको एउटा अब वडा अध्यक्षकै विषय आइहाल्यो, यो पनि मैले प्रश्न पार्न चाहिहालेँ।
हजुर बताइदिनुहोस्।
यतिसम्म अन्याय गर्नुभएको छ जनताको लागि। यो तपाईँले देख्न सक्नुहुन्छ भारतीय निर्वाचन आयोगको तपाईँको यो के हो प्रमाण लिएर आएको छु।
यो पनि प्रमाण ल्याउनु भएको छ।
यो उहाँ उज्जवल नेउपाने भन्ने चाहिँ रामग्राम नगरपालिका, परासीको चाहिँ रामग्राम नगरपालिकाको राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट रामग्राम नगरपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष
उज्जवल नेउपाने उहाँ अहिले वडाध्यक्ष हुनुहुन्छ।
अहिले हुनुहुन्छ अनि सँगै नगर कार्यपालिकाको सदस्य पनि हुनुहुन्छ उहाँ।
हजुर,
अब तपाईँ आफै भन्नुहोस्, उहाँ नेपाली नागरिकता देखाएर, यो नेपाली नागरिकता देखाएर वडा अध्यक्ष हुनुभयो।
हो
अब यो भारतीय नागरिकता उहाँले लुकाएर राख्नुभयो। भारतीय नागरिकता पनि छ, आधार कार्ड पनि छ र यहाँ निर्वाचन आयोगको मतदाता परिचय पत्र पनि छ होइन।
हो,
अब मतदाता परिचय पत्र पनि छ। अब उहाँहरू जस्ता भारतीय नागरिकले नेपालको वडा अध्यक्ष भएर देशको सेवा गर्नुहुन्छ, तपाईँ हामीले कल्पना गर्न सक्छौँ?
यो देशको यो विषय the dark file उठाउँदै गर्दा
एकदम हामीले उठायौँ, यो अहिले प्रमाणसहित उठाएका छौँ हामीले होइन।
हजुर,
यस्तालाई चाहिँ निर्वाचन आयोगले किन छानबिन गर्दैन, एउटा कुरा। अर्को कुरा अख्तियार दुरुपयोग अनुसन्धानले पनि अब यो विषयमा छानबिन गर्नुपर्छ। म अब यो अख्तियार निर्वाचन आयोगमा त मैले मेल गरेको छु होइन, उजुरी गरेको छु। अब यसको अब अरू प्रमाणहरूसहित पनि म त्यहाँ उपलब्ध गराउँछु।
अब काफी भइहाल्यो नि।
हजुर
भारतको नागरिकता र नेपालको नागरिकता भएको व्यक्ति नेपालको आधिकारिक तपाईँको चाहिँ एउटा चाहिँ जनप्रतिनिधिको रूपमा रहँदै गर्दा उहाँबाट जनताले राज्यले अपेक्षा गर्ने कुन ठाउँ छ होइन?
भए तहमा जिम्मेवार जनप्रतिनिधिको रूपमा बस्नु भएको छ। हजुर, के अपेक्षा छैन। अर्को कुरा, उहाँले 7 वर्षसम्म नेपाल सरकारको तलब खानु भएको छ होइन, तपाईँ हाम्रो रगत पसिना खानु भएको छ। अब त्यो रगत पसिना भ्रष्टाचार हो कि होइन? भ्रष्टाचार हो नि।
हो हो,
हाम्रो the dark file अभियान यही हो। यस्ता गलत कुराहरूको भण्डाफोर गर्नलाई, काला करतुतहरू बाहिर निकाल्न नै हाम्रो नाम the dark file भनेर राखिएको हो।
हाम्रो नामै त्यही हो। अघिको सन्दर्भमा मैले ठ्याक्कै यो इन्डिङ गरेँ।
हजुर।
यीसँगै विभिन्न सरकारी जग्गा जमिनहरू चाहिँ भोग चलन गर्ने वडा अध्यक्षहरू, मेयरहरू हुनुहुन्छ, उहाँहरूको विरुद्धमा पनि हाम्रो
भनेपछि the dark file अभियानमा तपाईँ देश दौडामा लाग्दै गर्दाखेरि यस्तो व्यथिति काली लाग्दो अवस्थामा देख्नुभयो।
एकदम हजुर हजुर भयङ्कर ठुलो छ सर। यो अहिलेको ब्युरोक्रेसीले यो कुरा थेग्न सक्दैन, म ग्यारेन्टी गरिदिन्छु।
अनि अहिलेको राजनैतिक
अनि अहिले अघि तपाईँले अघि हाम्रो चाहिँ गृहमन्त्रीज्यूको कुरा उठाउनुभयो, मलाई पनि आशा, तपाईँ हामी सबैलाई आशा थियो, किनकि एमाले, काङ्ग्रेस, माओवादी होइन, अब चाहिँ विभिन्न तराईका दलहरूले के पुरानै रह्यो, उहाँहरूले केही गर्न सक्नु भएन।
हजुर हजुर उहाँहरूको कार्यशैली पुरानै रह्यो होइन, उहाँहरूको यस्तै यस्तै अवस्था, यो तपाईँले भनेको जस्तो अवस्था सिर्जना भयो भन्ने कुरा यहाँको।
यसमा चाहिँ हो संरक्षण भयो नि। अब यिनीहरूलाई संरक्षण गर्ने त राष्ट्रिय प्रजातन्त्र पार्टी हो नि त, राप्रपा उहाँको चाहिँ क्यान्डिडेट हो उहाँ।
हजुर हजुर
उहाँहरूले यो विषयमा कुरा उठाउने बित्तिकै उहाँहरू बरु हामीलाई धम्की दिन थाल्नुहुन्छ, तर आफ्नो पार्टीभित्र भएका गलत कुरालाई उजागर गर्न लाग्नुहुन्न।
हजुर
उहाँले भन्नुहुन्छ आमा के अरे भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर हो भन्नुहुन्छ राप्रपाका चाहिँ अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले।
राजेन्द्र लिङ्देन,
तर उहाँकै पार्टीभित्र भ्रष्टाचारीहरू यसरी मौलाएका छन् नि, होइन?
यो कुरा उहाँहरूलाई जानकारी छैन।
जानकारी छ नि, भए पनि लुकाइन्छ होइन, लुकाइन्छ यो कुरा, हामीलाई थाहा छ त्यो कुरा।
हजुर
अब अर्को कुरा, त्यहीँबाट प्रत्यक्ष निर्वाचित ध्रुवबहादुर श्रेष्ठ उहाँकै चाहिँ पार्टीको चाहिँ सभापति, सरी उपसभापति या के हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ होला सायद ध्रुवबहादुर श्रेष्ठ, उहाँकै क्षेत्रको मान्छे, उहाँहरू एउटै मुहानको पानी एउटै धाराको पानी खाने मान्छे हो उज्जवल श्रेष्ठ।
यो विडम्बना यो छ नेपालको। हजुर
उहाँलाई थाहा छैन यो कुरा? थाहा छ नि त, तर उहाँहरूले यो कुरा उठाउन चाहनुहुन्न, किनकि यहाँ आफ्ना मान्छे फस्छन् के। यदि अर्कैको पार्टीको मान्छे थियो भने यो कुरा उहिले उत्रिसक्थ्यो, उठिसक्थ्यो, खोसिसकिन्थ्यो।
उठिसक्थ्यो, खोसिसकिन्थ्यो।
तर अरू पार्टीका मान्छेलाई पनि यो कुरा त आन्तरिक कुरा त थाहा थिएन होइन, त्यो पनि उठ्थ्यो होला, त्यहाँ एमाले काङ्ग्रेसले उठाउँथ्यो होला। यहाँ त राजनीतिक प्रतिशोध साध्ने मात्रै हो क्या, एकअर्कामा पर्दाखेरि फेरि जमघट हुने एकै ठाउँमा हुनु सर होइन।
भनेपछि यहाँले भने जस्तै पुराना राजनैतिक दलहरू जो छन्, जोबाट यो देशको विकासमा उनीहरूले आशा छैन, गर्न सक्दैन।
हो, उनीहरूसँग वितृष्णा भएर आशा छैन। त्यही आशा नभएकै कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो होइन।
हजुर
जनता, आम जनताले राष्ट्रिय स्वतन्त्र पार्टी विश्वास गरे।
हजुर
अब उहाँहरूले पनि के काम गर्नुहुन्छ कि भन्ने आशा जुन थियो नि, तर अब अहिले मलाई लाग्छ अहिले गर्न नसके पनि पछि त गर्नु होला। अब तर अहिले पनि गर्न सकिने कामहरू पनि न कतैको दबाब प्रभाव प्रेसरले हो कि नभएको जस्तो चाहिँ मैले अनुभूति गरेको छु। र आम जनता, म जुन देश अहिले म देश दौडामा अहिले जस्तो अस्ति म 3-4 वटा जिल्ला गएँ, तपाईँसँग कन्ट्याक्ट हुँदाखेरि पनि म गोर्खा, लमजुङ, तनहुँ होइन लगायत चाहिँ पर्वत, अनि म कास्की गएर मैले त्यहाँ चाहिँ हाम्रो साथीहरूसँग भेटघाट गरेँ।
हजुर। अहिले तपाईँको अभियान चाहिँ देशव्यापी रूपमा साङ्गठनिक हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ।
देशव्यापी रूपमा छ, एकदम साङ्गठनिक रूपमा छ। हामी 753 वटा स्थानीय तहमा स्ट्रिङ टिम बनाइरहेका छौँ अहिले होइन।
हजुर हजुर।
हाम्रो हुम्लामा भइसक्यो, अनि पाँचथरमा भइसक्यो, इलाम अब लगायतका जिल्लाहरूमा चाहिँ हाम्रो साथीहरूको त्यहाँ सञ्जाल बनिसक्यो। हामी अहिले कम्तीमा एउटा पालिकामा एउटा वडामा एकजना बराबर होइन, अब त्यो चाहिँ स्थानीय तह हेरेर एकजना बराबर चाहिँ एउटा वडामा राख्छौँ।
ए
त्यो टिमले के काम गर्छ भने वडामा हुने करप्सन अथवा वडा अन्तर्गत रहेका विभिन्न चाहिँ सङ्घीय प्रदेश कार्यालयहरू छन्, तिनीहरूमा हुने करप्सन, तिनीहरूको बारेमा चाहिँ सूक्ष्म निगरानी गर्छ। हामीसँग डिभाइस छ त्यसको, हामीले नीतिगत होस् आर्थिक होस् जुनसुकै होस् त्यहाँको चाहिँ इभिडेन्स सङ्कलन गर्ने काम र हामीले पर्दाफास गर्ने काम गर्छौँ त्यसको।
त्यो नीतिगत होस्, आर्थिक होस्, जुनसुकै होस्,
अब हामीले छानबिन गर्ने निकायलाई छानबिन गर्न दिन्छौँ,
तपाईँले डिभाइस सहित उपलब्ध गराउनुहुन्छ।
एकदम हामीसँग सबै उपलब्ध गराइसकेका छौँ। हामीले जुन जुन ठाउँमा साथीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले पेन होइन, अनि तपाईँको चाहिँ रेकर्डिङको लागि एउटा चाहिँ रेकर्ड डिभाइस अथवा क्यापहरू के हुन्छ हामीले त्यो आफैले चाहिँ त्यो म्यानेजमेन्ट मिलाइसकेका छौँ। जस्तो अहिले त्यो फेरि यहाँ मान्छेले के उठाउँछ भने त्यो पैसा कहाँबाट आयो भन्ने हामीलाई क्वेसन उठाउनुहुन्छ।
हो
तपाईँले राज्यको लागि त्यति काम गर्दा एउटा पेनको 1500 देखि 1800 रुपियाँ पर्छ, त्यति खर्च गर्न सक्नुहुन्छ नि, गर्छु भन्ने आत्मामा चाहिँ हुने र देशको माया हुने साथीहरूले।
हो एकदम एकदम। हो
मैले त मेरो एउटा घडेरी नै बेचेर मैले यो काम गरेको छु सर,
तपाईँले आफूसँग भएको घडेरी बेचेर यो अभियानमा लाग्नु भएको छ।
घडेरी बेचेर मैले काम गरेको छु, यो अभियानमा लागेको छु। मलाई त देशको माया छ, यी भ्रष्टाचारीहरूलाई नङ्ग्याउनु छ।
हो हो भ्रष्टाचार रोक्नु छ,
कानुनले कारवाही नगर्दा पनि, कानुनले कारवाही गरेन भने पनि बाहिर जनताले चाहिँ छिछि र दूर दूर गर्ने बनाउनु छ। मलाई त्यति हो। समाजले बहिष्कार गरेको जस्तो पीडा नि सर कसैलाई केही पनि हुँदैन क्या।
त्यो बहिष्कार गर्ने अवस्था सिर्जना गराएरै छाड्छ।
गरेरै छोड्छौँ, डार्क फाइलले गर्छ, कानुनले गरोस् नगरोस् डार्क फाइलले गर्छ।
कानुनले गरेन भने
कानुनले गरेन भने अन्तर्राष्ट्रिय कानुन पनि त हुन्छ नि, आएको छ।
त्यहाँसम्म जानुहुन्छ।
हामी तयारी छौँ।
यही अहिले यो डार्क फाइल चाहिँ भ्रष्टाचार विरुद्धको the dark फाइलमा हामीलाई जुन अदालतले चाहिँ हामीमाथि गरिएको छ त्यही विषय अलिकति मैले यहाँ छोइहालेँ, तपाईँले अघि छुनु भएको थियो। अब मैले भ्रष्टाचार विरुद्ध the dark file अभियानको विभिन्न कुराका प्रमाणहरू, एभिडेन्सहरू त मसँग टच भएका मान्छेको प्रमाणित गर्न त पाउनु पऱ्यो नि त। मैले मेरो त्यो न्यायको सिद्धान्त अन्तर्गत पर्छ, मैले पाउनुपर्ने कानुनको छ।
एकदम।
म एक सूचनाकर्ता, राज्यको लागि काम गरिरहेको मान्छे, मेरो विषयमा विशेष अदालतमा गएर मेरा फाइल पल्टाउने हो भने पनि मैले दिएका सूचनाहरू प्रमाणित गरिसकेको अवस्था हो र अहिले मैले नै दिएको सूचना फेरि गलत भनेर, फेक भनेर चाहिँ अदालतले नै भन्दैछ नियोजित तरिकाले। म तपाईँलाई यसको पुष्टि गर्छु। मैले दिएको तिनै प्रमाणहरू चाहिँ अदालतले पहिला सही भन्ने, अदालतले नै हो नि, विशेष अदालत भनेको त सर्वोच्च अदालतको न्यायाधीशलाई पनि मुद्दा चलाउन सक्ने निकाय हो, बुझ्नुभयो नि।
हजुर हजुर हो
त्यहाँको सर्वोच्च अदालतको कुनै कर्मचारी अथवा न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू जोडिए करप्सनको केसमा भने विशेष अदालतले कारवाही गर्छ। त्यति कार्य क्षेत्र भएको, अधिकार क्षेत्र सम्पन्न भएको विशेष अदालत हो। त्यही अदालतले मैले गरेको चाहिँ स्ट्रिङ अपरेसन सही, मैले गरेका रेकर्डहरू अडियो भिडियो जे जे थिए ती सबै सही, मेरो कल डिटेल सही भनेर फैसला आए। तर मैले बुझाएको त्यही रेकर्ड सर्वोच्च अदालतले फेक भन्यो। अब अहिले जुन चाहिँ फेक भनेको छैन, अनुसन्धानकै क्रममा छ, मुद्दा फैसला आउला, तर आंशिक रूपमा उहाँहरूले चाहिँ नियोजित तरिकाले हामीमाथि बर्बरतापूर्वक चाहिँ प्रस्तुत हुनुभएको छ। मैले के मागेको छु, मेरो तत्कालीन समयको मोबाइलको कल डिटेल निकालिदिनुहोस्, त्यसमा कुन चाहिँ मलाई अधिवक्ताले फोन गर्नुभएको थियो, कुन मिडिया हाउसमा गएको थिएँ, को कोसँग भेट भएको थिएँ, मेरो कल डिटेलले देखाउँछ। पुष्टि गर्न त दिनु पऱ्यो नि मलाई, जबरजस्ती दोषी करार कसैलाई पनि गर्न पाइँदैन सर।
हो
अनि दोस्रो कुरा, विज्ञान र प्रविधिको जमाना छ, तपाईँले गलत बोल्दै हुनुहुन्छ भने तपाईँलाई जाँच्ने मेसिन आएको छ कि संसारमा, पोलिग्राफ गरौँ भनेर माग गरेको छु मैले।
हो, तपाईँले त्यो गर्नु।
हो, कैलाश सिरुयालाई ल्याउँ, रामेश्वर थापालाई ल्याउँ, मलाई पनि राखौँ, अधिवक्ताहरूलाई पनि राखौँ, जो जो आरोपितहरू हुनु छ र त्योको चाहिँ रेकर्डमा भएका संलग्न व्यक्तिहरूलाई पोलिग्राफ गरौँ भनेर मागेको छौँ, त्यो पनि आदेश भएको छैन।
हजुर। र त्यो रेकर्ड
तेस्रो कुरा, यो ल्याब मलाई नेपालको ल्याबप्रति विश्वासै छैन, अब क्लियरली भन्नुपर्दाखेरि होइन, किनकि पूर्वाग्रही छ कि एकजना चाहिँ अधिकृतले हो सुरु भएको छ, नियत गलत छैन भने त समाचार हटाउनै लगाइन्न थियो, समाचार प्रसारण गरिरहने, त्यसमै छानबिन गर्ने हुन्छ।
हजुर नियतै गलत राखेर काम सुरु भएपछि
जुन कुरा हटाइन्छ नि, कुनै मान्छेसँग अनुसन्धान गर्नु छ भने मान्छेलाई काटेर मारेर चाहिँ खाल्डोमा हालेर अनुसन्धान हुन्छ, सम्भव हुन्छ? ल भन्नुहोस् त तपाईँले। अहिले भएको त्यही छ, समाचार जुन आयो, कन्टेन्ट आयो, कन्टेन्ट हटाइयो, हटाएको कन्टेन्टलाई अनुसन्धान गर्न कुन चाहिँ न्यायको सिद्धान्तले दिन्छ? एउटा कुरा, समाचार हटिसक्यो, अनुसन्धान भनेको छ। अनि तपाईँको चाहिँ जबरजस्तीपूर्वक लिएर गएर चाहिँ अनुसन्धान अधिकारीहरूले हामीलाई एउटा प्रकारको वातावरण बनाइएको छ। तेस्रो कुरा, म प्रमाणित गर्न सक्छु उनीहरूसँग मेरो कनेक्सन थियो थिएन, उनीहरूले मलाई बोलाएका हो होइन, मेरो कल डिटेल निकालिदिनुहोस् भन्दा कल डिटेलको आदेशै हुँदैन। अब तपाईँ आफै भन्नुहोस्, यो देशमा के भइरहेको छ?
अब त्यस पछाडि राजकुमार तिमल्सिनाहरू दोषी करार हुन्छ।
ठहर गर्ने उहाँहरूको प्लान छ, तर जनताको नजरमा हामी दोषी हुँदैन, किनकि उहाँहरूले नै एउटा न्यायालयले भनिदियोस् कि यो देशमा भ्रष्टाचारै छैन भन्न सक्छ, अदालतमा त्यो प्रकारको सेटिङ चल्दैन भन्न सक्छ। तपाईँले देख्नु भएको छ सर्वोच्च अदालत बारका चाहिँ र नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शम्भु थापाले चाहिँ न्यायाधीशहरूको रेटसम्म तोकिदिनु भएको छ कुनै कार्यक्रममा कान्तिपुरमै गएर, हो तपाईँहरूले त्यो सुन्नु भएको छ होइन?
हो हो, आएको छ एकदम।
अब उहाँहरूलाई चाहिँ मानहानि लाग्दैन, हामीलाई चाहिँ मानहानि लाग्छ। हामीले त भएको कुरा देखाइदिएको हो नि, उहाँहरूले चाहिँ आरोप लगाउनु भयो, तर उहाँहरूमाथि छानबिन हुँदैन, उहाँहरूमाथि त्यो विषय हुँदैन,
हामीसँग भएको कुरा भन्छु भन्दै गर्दा पनि वातावरण पाइएन भन्ने कुरा।
पाइएन है। अब त्योसँगै गएर तपाईँको चाहिँ न्यायालयभित्र केही पनि व्यथिति छैन, विसङ्गति छैन। हाम्रो जुन डार्क फाइल अभियानलाई त न्यायालयले त झन् सपोर्ट गरेर हेर्नुहोस्, हरिकृष्ण कार्की श्रीमानको एउटा जुन चाहिँ अध्यक्षतामा न्यायालय सुधारको लागि एउटा आयोग बनेको थियो, त्यो आयोगले दिएको प्रतिवेदन अहिलेसम्म न्यायालयले किन सार्वजनिक गर्दैन?
हजुर
के सेटिङ छ त्यहाँभित्र?
हो,
यो भित्र व्यथिति छ, विसङ्गति छ, यो कुरालाई चाहिँ यसरी हटाउनुपर्छ न उहाँले सुझाव दिनुभएको छ नि त, हो त्यो किन अहिलेसम्म सार्वजनिक हुँदैन?
त्यहाँका तथ्यगत कुराहरू बाहिर कमजोरी बाहिर आउँछ भनेर।
कमजोरी बाहिर आउँछ भनेर हो नि त। त्यो सँगै म तपाईँलाई अर्को कुरा के भन्छु भने न्यायालय सुधारको लागि हामीसँग साथ लिनु पर्थ्यो क्या, हामी देखाइदिन्थ्यौँ नि त बिचौलिया, हामीले त देखाएको हो, मिडियाका मालिक पनि बिचौलिया छन्। अनि तपाईँलाई अर्को उदाहरण भनिदिन्छु, बिचौलियाहरूको चाहिँ सेटिङ अदालतमा छैन भन्ने कुरा आधार कसरी देख्नुहुन्छ तपाईँले?
अब जस्तो एउटा प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश चाहिँ चोलेन्द्र शमशेर राणाले चाहिँ संसदको सुशासन समितिमै गएर चाहिँ बयान दिँदाखेरि उहाँलाई महाभियोग लागेपछि उहाँले भन्नुभएको थियो सर्वोच्च अदालतको न्यायाधीश त एउटा कुनै मिडियाको मालिकलाई बनाइदिए हुन्छ भने कान्तिपुरको मालिकप्रति इङ्गित गरेर भन्नुभएको थियो नि उहाँले, होइन?
हो हो हो।
हेर्नुहोस्, त्यस्तो हाबी रहने जेलसम्म न्यायालयमा सुधार हुँदैन।
भनेपछि यो देशमा सुशासन होइन, एउटा सामाजिक न्यायको प्रत्याभूति आम जनताले गर्ने वातावरण कहिले बन्ला?
नारा मात्रै हो। त्यो मैले अघि भनिसकेँ, सुधारको लागि 64 सालभन्दा अगाडिका सबैलाई बिदा गर्नुपर्छ।
हो,
भ्रष्टाचार नियन्त्रणको लागि एउटा उच्चस्तरीय न्यायिक छानबिन समिति बन्नुपर्छ। अनि नेपालमा भ्रष्टाचार जन्य गतिविधिहरूलाई चाहिँ तपाईँको फौजदारी कसुर अन्तर्गत नै राखेर छुट्टै ऐन नै बनाएर ल्याएर चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ। नत्र भने यो न्यायालय सुधार, तपाईँको चाहिँ ब्युरोक्रेसी सुधार अनि अन्य सुधारहरू हुने अवस्था चाहिँ छैन। तर त्यसको लागि मलाई विश्वास चाहिँ के छ भने अब आउने नयाँ राजनीतिक पिँढीले त्यो काम गर्न एकदम जरुरी छ। नत्र भने उहाँहरू पनि राजनीतिमा कहिले पनि सफल हुँदैन, सक्नुहुन्न।
सफल हुन्न। हुन्छ, the dark फाइलले यति धेरै स्टिङ अपरेसन गर्दैछ, केही बाहिर निकाल्दैछ, केही ल्याउने क्रममा छ।
निकाल्दैछ। हजुर हजुर,
कस्ता कस्ता खालका प्रमाणहरू चाहिँ the dark फाइलसँग अझै सुरक्षित छन्, अब ल्याउने योजनामा हुनुहुन्छ?
हामीसँग प्रमाणहरू त धेरै अडियो नै छ। Audio is not primary evidence भन्छ क्या।
हजुर।
अडियो मात्रै प्राइमरी एकदम प्रमुख चाहिँ त्यो प्रमाण होइन, होइन?
त्यसको साथसाथमा तपाईँहरू चाहिँ खोज्दै हुनुहुन्छ।
भिडियो प्रमुख प्रमाण हो। अब कतिपय कुरामा विवादमा आइसकेपछि यसलाई अडियोमा मात्रै हामी केन्द्रित हुँदैनौँ क्या, होइन? त्योसँग भएका नीतिगत निर्णयहरूमा पनि केन्द्रित हुन्छौँ। जस्तो गगन थापाको विषयमा, गगन थापाको विषय तपाईँले अघि मलाई भन्नुभएको थियो, म त्योसँगै आएँ, उजुरी हाल्यौँ होइन?
गगन थापाको केसमा तपाईँले अख्तियारमा जुन खालको उजुरी हाल्नु भएको छ, के लाग्छ अख्तियारबाट अब गगन थापालाई कारवाही होला, यसको छानबिन होला, के लाग्छ?
मलाई लाग्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्पक्षता प्रदर्शन गर्ने हो र जनताले आम चासोको विषय हो नि त यो त। गगन थापाको विषय भनेको आम चासोको विषय,
गगन थापा भनेको काङ्ग्रेसभित्रको मात्रै नभएर देशकै एउटा आश लाग्दो नेताको रूपमा
देशकै एउटा चाहिँ आश लाग्दो। म के चाहन्छु भने उहाँले सफाइ पाउनु, आफ्नो चाहिँ सफाइको चाहिँ उहाँलाई बाटो खुलेको, यदि गलत गर्नु भएको छैन भने। तर गलत गर्नु भएको छ भने त कानुनी कठघरामा उभिनुपर्छ। गोविन्दराज जोशी होइन, तपाईँको चाहिँ तुलसी गिरी, अनि तपाईँको चाहिँ जेपी गुप्ता, अनि विजय कुमार गच्छेदारहरू जस्ता नेतालाई पनि छानबिन गरेको अख्तियार हो नि।
हो
मलाई विश्वास छ। त्यसैले गर्दा अख्तियारले निष्पक्ष छानबिन गर्छ होला। होला आरोप लगाएको जति कहिलेकाहीँ नहुन पनि सक्छ र त्योभन्दा बढी पनि भेटिन सक्छ। त्यो प्रमाण भेटाउने काम त अब अनुसन्धान गर्ने निकाय छ नि त।
हो छ,
हाम्रो काम के हो भन्दा यहाँ यहाँ कुरा कमजोरी देखियो, छापा माध्यममा यसरी आएका छन्, यो कुरा छ, शङ्कास्पद रह्यो, तपाईँले छानबिन गर्नुहोस् भनेर हामीसँग भएका इभिडेन्सहरू लगेर हामीले बुझाएका छौँ।
यो शङ्कास्पद अवस्थामा रह्यो।
किनकि अहिलेसम्म चाहिँ छानबिन गर्ने निकाय त अख्तियार नै हो होइन, हामीले सम्बन्धित निकायलाई बुझाएको छौँ, आधिकारिक संयन्त्र हो, उहाँलाई बुझाएका छौँ।
हो, राज्यको आधिकारिक संयन्त्र भनेको।
अब अख्तियारले छानबिन गर्छ, गरेपछि गलत गर्नु भएको छैन भने सफाइ पाउनुहुन्छ, उहाँ चाहिँ भोलि प्रधानमन्त्रीबाट हुन्छ।
तर एउटा तपाईँको चलन के छ भन्दाखेरि हामीले हेर्दै आएका छौँ the dark file अभियानले कसरी लिन्छ।
हजुर,
जस्तै ठुला ठुला भ्रष्टाचारका काण्डमा पनि नेताहरूले उन्मुक्ति पाएको अवस्था चाहिँ हामीले देखेका छौँ।
यता कता छ, म तपाईँलाई अलिकति उदाहरण दिन्छु। यसमा राजनीतिक संरक्षण सबैभन्दा ठुलो हाबी हुन्छ। हेर्नुहोस्, यहाँ त वडा सचिवलाई पनि प्रधानमन्त्रीले जोगाउने खानुहुन्छ बाटो छ।
हजुर, मेरो मान्छे, मेरो मान्छे, फलानु मान्छे भन्ने।
मैले गरेकै स्ट्रिङ अपरेसनमा मलाई चाहिँ तपाईँको लगभग पूर्व प्रधानमन्त्रीले फोन गर्नुभएको छ कि यस्तो स्ट्रिङ अपरेसनमा, नाम चाहिँ अहिले म खुलाउँदैन होइन, कुनै स्ट्रिङ अपरेसनमा होइन, मैले गरेको स्ट्रिङ अपरेसनमा पूर्व प्रधानमन्त्रीले मलाई फोन गर्नुभएको छ, बाबु त्यो हाम्रो मान्छे हो, छोडिदेऊ मिलाएर, तिमीलाई पनि पऱ्यो भने हामी हेल्प गरौँला भन्नेसम्म मलाई त्यस्ता आए प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भएका व्यक्तिहरू।
ए, तपाईँलाई फोन आइसक्यो, जे होस्। हजुर,
भनेपछि राजनीतिक संरक्षण गर्ने परिपाटीले गर्दा अलिकति देशमा चाहिँ किन रोक्ने छ र?
त्यसपछि तपाईँले रोक्नुभयो, तपाईँको स्टिङ अपरेसन रोक्नुभयो?
म त कुनै पनि व्यक्तिलाई जोगाउन हिँडेको मान्छे होइन। म गलत गर्ने मान्छेलाई
तपाईँको आन्सर के रह्यो त?
मैले उहाँलाई भने कानुनले जे गर्छ कानुनले गर्ने हो, मेरो हात केही पनि छैन, मैले कानुनलाई जिम्मा लगाइदिइसकेँ भने। उहाँले के भन्नुभयो, ठिकै छ विचार गर्नुहोस् भन्नुभयो। त्यसबाट पछि उहाँका अधिवक्ताहरू आउने, अब मलाई प्रेसर गर्ने, दबाब दिनेहरू होइन, विभिन्न त्यस्तो रह्यो।
र
ती रहने पेरिफेरीमै यस्ता डार्क फाइलका श्रृङ्खलाहरू गरे। अहिले मलाई जसले प्रेसर गर्छ उहाँहरूको अलरेडी मैले रेकर्ड गरिदिइराखेको हुन्छु।
अब सुन्नुहोस्, अब यो तपाईँले यति ठुलो यो अभियान चलाउँदै गर्दा यहाँ धेरै धेरै मान्छे भेटिन्छन् कि यो खालको चाहिँ क्रियाकलापमा संलग्न।
एकदम
अब the dark फाइलको एउटा अभियानताको हिसाबमा तपाईँमाथि कस्ता खालका थ्रेट आए, अब कस्तो कस्तो रह्यो यो कुरा पनि पब्लिकलाई बुझ्ने भाषामा।
एउटा कुरा म तपाईँलाई स्पष्ट पार्छु। नेपालमा करिब करिब 3 करोड नेपाली जनता हुनुहुन्छ।
होइन। 3 करोड नेपाली जनतामध्ये नेपालमा प्रत्यक्ष रूपमा शासक बनेर भ्रष्टाचार गर्नेहरूको सङ्ख्या हेर्ने हो भने करिब 2000 मात्रै छ।
हजुर,
हेर्नुहोस्, तस्करी, गुन्डागर्दी र भ्रष्टाचार गर्नेहरूको सङ्ख्यामा छ।
एउटा निश्चित सङ्ख्यामा यो खालको चाहिँ गतिविधि भएको छ।
यो 2000 सङ्ख्याले नै तपाईँको राज्य चलाएको छ। 3 करोड जनता, 2,99,98,000 जनतालाई चाहिँ गुमराहमा राखेको अवस्था हो। अब म केमा चाहिँ म सुरक्षित छु भने मलाई 2,98,00,000 जनताले जबसम्म मैले गल्ती गर्दिनँ तबसम्म साथ दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। 2000सँग लड्नलाई 2,99,98,000 जनता तयार छन्। अब हिजोसम्म के भयो, आफ्ना मान्छे भन्ने कुरा भयो। अब आफ्ना मान्छे होइन, हामी तपाईँहरू जस्ता स्वतन्त्र मिडियाहरूले यहाँ चाहिँ पक्षका होइन क्या, होइन, प्रवाहमा पर्ने होइन, समाचार लुकाउने मिडिया होइन।
एकदम।
यहाँ त समाचार लुकाएर नै बढी पैसा कमाउने मिडियाहरू छन् नि, यिनीहरूले होइन, तपाईँहरू जस्ता चाहिँ एउटा देशको लागि केही गर्नुपर्छ भनेर जुन चाहिँ एउटा आफ्नो अभियानमा तपाईँहरू अडिग हुनुहुन्छ, स्वतन्त्र पत्रकारिता गर्नुहुन्छ, तपाईँहरू हामीहरूले जगाउने हो। अब 2,99,98,000 जनतालाई जगाउने र ती उहाँहरूले नै हो हामीलाई सुरक्षित गर्ने।
गत वर्षको बजेटलाई यो स्थानीय निकायहरूको हेर्ने गर्दाखेरि एकदमै ठुलो अर्बौँको बजेट चाहिँ बेरुजुमा आएको छ।
बजेट बेरोजु
यसको मतलब त सङ्घीयता सँगसँगै गाउँ गाउँमा सिंहदरबार पुग्दै गर्दा भ्रष्टाचार पनि सो बमोजिम भएको पाइयो।
मैले राखेको थिएँ, हजुरले हेर्नु भएको थियो होला होइन। त्यो मैले चाहिँ 2-3 वटा जिल्लाको, ललितपुरको, दोलखाको होइन लगायतको चाहिँ बेरुजुको स्थिति राखेको थिएँ।
हजुर,
गोदावरीमा, ललितपुरको एउटा नगरपालिका मात्रै हो, गोदावरीमा लगभग 53 करोडभन्दा माथिको बेरुजु छ। हेर्नुहोस्, यो बेरुजुहरू चाहिँ तपाईँको के छ भन्दा बेरुजु नियन्त्रणमा नभएसम्म राज्यले अहिलेको यो चरम चाहिँ आर्थिक चाहिँ यो ऊ छ, सङ्कट छ, यो नियन्त्रणमा हुने अवस्था छैन।
सङ्कट।
हेर्नुहोस्, मैले देखेको यहाँ के छ भन्दा व्यक्तिले लिएर लाभ गरिरहेका छन्। त्यहाँ पनि कर्मचारीको नाममा लाखौँ, दसौँ लाख, बिसौँ लाख रुपियाँ पैसा छ। उहाँहरूले त्यो पैसा कम्तीमा राज्य कोषमा जम्मा गरिदिनु भने विकास पनि हुन्छ होइन। बैङ्क राख्ने त नगरपालिकालाई आफ्नो डोरमा त होइन नि त, बैङ्कमा हो। बैङ्कमा भएपछि पुँजी परिचालन हुन्छ, विकास निर्माणका कामहरू हुन्छन्। विकास निर्माण जति सुस्त भयो त्यति चाहिँ तपाईँको आर्थिक मन्दी हुने हो क्या सर। रोड बन्दाखेरि पैसा त राज्यले उपलब्ध गराउँछ नि त, त्यसले के हुन्छ, सिमेन्ट पसलको व्यापार हुन्छ होइन, अनि तपाईँको चाहिँ आर्थिक त्यहाँ पैसा नगद त्यहाँ जान्छ। त्यस्ता प्रकारका चाहिँ अहिले कैँची लगाइएको छ क्या यहाँनिर विकास निर्माणका कामहरूमा बन्देज गर्ने, त्यो पैसा लगेर तलब खुवाउने प्रदेशका सांसदलाई होइन, स्थानीय तहका व्यक्तिहरूलाई, तिनीहरूलाई खुवाउने। तिनीहरूले आफ्नो पैसा त नेपालका चाहिँ उसमा राख्दैनन् हेर्नुहोस्। कतिले आफ्ना चाहिँ तपाईँको चाहिँ छोरा बुहारी भाइ भतिजालाई अस्ट्रेलिया, अमेरिका, युके होइन, जापानमा चाहिँ घर घडेरी किनाएको, मसँग त्यस्ता हजारौँ प्रमाणहरू आएका छन्। अहिले त झन् यो अभियान जब सार्वजनिक भएछ, मेरो मोबाइलले धान्नै नसक्ने अवस्था छ प्रमाणहरू के
अब अहिलेको सरकार एक हिसाबले भन्ने हो भने आम जनतालाई खालको महसुस हुने गरी विकास निर्माण समृद्धिको यात्रामा जाने भनेर सरकारको नारा छ, सुशासन, समृद्धि र सामाजिक न्याय भन्ने छ।
नारा छ। हजुर
सुशासन प्रवर्धन गर्नको निमित्त अहिलेको सरकार साँच्चीकै लागि पर्ने हो भने the dark file अभियानले उठाएका मुद्दाहरू सफल गराउन सक्ला या नसक्ला, के लाग्छ तपाईँको विश्लेषण?
हजुर एकदम। म तपाईँलाई यो विषयमा चाहिँ म प्रश्न पारेँ। सरकारले सुशासन कायम गर्नलाई यदि चाहन्छ भने हामीले दिएका प्रमाणमाथि निष्पक्ष छानबिन गर्नलाई सरकारले सहयोग गर्नुपर्छ है।
एकदम हजुर,
तर त्यो प्रकारको वातावरण अहिलेसम्म संसदमा 274 जना सांसदहरूले भ्रष्टाचारको विरुद्धमा बोलेको कहीँ सुन्नु भएको छ? एकले अर्कालाई बचाउने मात्रै बोल्नुहुन्छ त्यहाँभित्र र व्यक्तिगत इगो मात्रै साँचेर बोल्नुहुन्छ। जस्तो गगन थापाले उठाउनु भयो भने रविको सहकारीको काण्ड उठाउनुहुन्छ, रवि लामिछानेको। अनि रवि लामिछानेले उठाउनु भयो भने गगनको चाहिँ विदेशीलाई सूचना दिएदेखि लिएर अन्य कुरा उठाउनुहुन्छ। स्पष्ट भनेको मैले, गृहमन्त्री जस्तो मान्छेले प्रमाण छ भने कारवाही गर्नुपर्छ, मेरो कुरा सक्नुपर्छ।
सक्नुपर्छ।
त्यो हो सुशासन। बोलीले हुँदैन क्या अहिले, व्यवहारले गर्नुपर्छ। हामी पनि धेरै बोल्यौँ भने काम हुँदैन। हामी त द्रुत गतिले, हामी भूमिगत शैलीमा काम गर्दैछौँ सर अब होइन।
हजुर,
भूमिगत शैलीमा हामी ओपनली हुन्छौँ। भूमिगत शैली भनेको चाहिँ गैर कानुन होइन, कानुनी हिसाबमा यो काम गर्दैछौँ यहाँ भनेर हामी कसैलाई पनि भन्दैनौँ। त्यो काम सकिएपछि मात्रै कानुनी कारबाहीमा पुर्याएपछि यदि कारबाही नहुने अवस्था रह्यो भने खबरदारी गर्ने चाहिँ फेरि आम जनता सामु नै हो फेरि हामीले एकदम।
व्यथितिका विरुद्ध लाग्ने नै हो भन्ने कुरा,
अब सरकारको कुरा ल्याउनु भयो, यो सरकारले उठाएको सुशासन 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 भन्ने छ नि, उहाँहरूको केवल जनतालाई दिवा सपना मात्रै बाँड्ने काम हो। स्पष्ट भनेको मैले तपाईँलाई, आशा छैन।
उहाँहरूबाट आशा छैन।
यदि थियो भने 3 पटक प्रधानमन्त्री हुँदा केही न केही देखाउनु पर्थ्यो नि त। सरकारको गृहमन्त्रीको कुरा गर्ने मैले, प्रधानमन्त्री त मेन मान्छे हो नि, उहाँले बनाउने हो क्या योजना। उहाँले ल भ्रष्टाचार नियन्त्रण गर्न यो यो काम गर्ने, ल आजबाट पछाडिको स्पिडमा लाने उहाँले गर्न सक्नुपर्छ कि एउटा कुरा केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले चाहिँ राष्ट्रिय अनुसन्धानदेखि लिएर तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण अनि तपाईँको के भन्छ आन्तरिक राजस्व विभाग जुन चाहिँ राजस्व चुहावट नियन्त्रण गर्ने एउटा निकाय हो, त्यसलाई प्रधानमन्त्री कार्यालय मातहत लगेर चाहिँ ठ्याक्क आफ्नो कब्जामा राख्नुभयो।
स्पिडमा लाग्नुहोस्।
त्यो होइन, तिनीहरूलाई संवैधानिक आयोग बनाउनुपर्छ होइन। म यो गर्छु भने प्रधानमन्त्रीले आँट गर्न सक्नु पर्यो नि त होइन।
भनेपछि अब पोलिटिकल्ली नियुक्ति हुने निकायहरू जो छन् ती सबै स्वतन्त्र बनाउनुपर्छ।
निकायहरू स्वतन्त्र बनाउनुपर्छ, त्यहाँबाट मात्रै सुशासनको सुरु हुन्छ, एउटा कुरा। दोस्रो कुरा, जति पनि करप्सनका विषयहरू सार्वजनिक भएका छन्, तपाईँहरूले देख्नुहुन्छ देशभरि गयो भने, अब म अस्ति चाहिँ उता तपाईँको उसमा बागलुङ पुगेँ, बागलुङमा त्यहाँको धेरैजना दाजुभाइले त्यो झापाको चिया बगानको काण्ड के हुन्छ भनेर सोध्नुहुन्छ क्या।
हजुर,
अनि हामीले भन्यौँ अदालतले रिटबाट आदेश दिइसक्यो अख्तियारलाई अनुसन्धान गर्नलाई, अख्तियारले अनुसन्धान गर्दैछ, अब सिआइबीले पनि अनुसन्धान गर्दैछ, अब त्यसको केही निचोड आउला, हामीले बोल्ने त्यही हो।
त्यसपछि थाहा हुन्छ भन्ने
अब त्यही झापाको चिया बगानको काण्डको विषयमा मलाई त्यहाँको एकजना दिदीले प्रमाणसहित पठाउनु भएको छ, आइसकेको छ प्रमाणहरू।
तपाईँसँग प्रमाण आइसकेको छ। कस्तो छ प्रमाण त्यो पनि बताइदिनु।
जग्गाका उहाँहरूले चाहिँ जग्गा सट्टा भर्ना गरिदिएको होइन, आफ्नो जग्गा चाहिँ नोक्सानमा पारेको, अनि बिचौलियाले उहाँहरूसँग प्रति अब यहाँ चाहिँ आना भन्छ, उहाँ चाहिँ अब धुर प्रति धुर चाहिँ 4 लाखको दरले अहिले पनि पैसा मागिरहेको अडियो भिडियो अडियो चाहिँ उहाँहरूले फोनमा आएको अडियो पठाउनु भएको छ उहाँले।
हजुर, धुर हुन्छ। हो, भनेपछि त्यहाँका आम जनतालाई एक खालको थ्रेट अहिले पनि छ।
अहिले पनि छ त्यो बिचौलिया सिस्टम छ नि त्यहाँ होइन। त्यहाँ चाहिँ काम गर्नेहरू माडेहरू दीपक मल्होत्रा लगायतका व्यक्तिहरूले चाहिँ त्यहाँ अर्बौँ रुपियाँ लगानी गर्नुभएको छ। उहाँहरूले आफ्नो पैसा चाहिँ फस्ला भन्ने हिसाबले जनतालाई त्रसित बनाइरहनु भएको छ। अनि त्यो त्रसितको वातावरणले गर्दा त्यहाँका जनताले निष्पक्ष तरिकाले छानबिन गर्ने निकायलाई पनि बयान दिन सकेको अवस्था छैन। यदि त्यहाँ छानबिन गर्ने निकाय स्थलगत फिल्डमै गयो भने पनि, रिपोर्टिङ गर्न कोही पत्रकार त्यहाँ गयो भने त्यहाँ पत्रकारहरू अथवा चाहिँ त्यहाँ छानबिन गर्ने निकायको मान्छेलाई स्थानीय बासिन्दाले त्यहीँ बसेर चाहिँ रिपोर्टिङ गर्न नसक्ने अवस्था छ त्यहाँ। त्यति चाहिँ त्रासदीपूर्ण वातावरण बनाएको छ झापामा। हेर्नुहोस्, हामी पनि म पनि गएर 4-5 दिन बसेर आएको झापा।
हुन्छ, यी विविध
विषय, यी सबै विषयहरूमा देशका मूल मुद्दामा उठेका यति ओम्नीदेखि लिएर वाइट बडी यी काण्डहरूको विषय जुन चाहिँ एउटा चाहिँ छानबिन गर्नुपर्ने निकायहरूले काहीँ पेन्डिङ राखिएको छ, काहीँ चाहिँ तपाईँको चाहिँ तामेलीमा राखिएका फाइलहरू, यी विषयहरू पनि हामीले उठाइराखेका छौँ। अब उठाइराखेका छौँ, हामी खबरदारी गर्दै गर्छौँ।
उठाइराख्नुहुन्छ। भनेपछि the dark फाइलले एउटा वडादेखि लिएर एउटा मन्त्रालयसम्म ठुला ठुला काण्डसम्म काहीँ पनि छोड्दैन।
हजुर, एकदम एकदम छोड्दैन, हामीसँग छन् प्रमाणहरू सबै छन् एकदम।
यसरी अब हामी समयको पाबन्दीमा छौँ। अन्तिममा the dark file अभियानको एउटा मुख्य अभियन्ताको रूपमा आम पब्लिकलाई, आम जनतालाई छोटोमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर, म सर्वप्रथम सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई यो डार्क फाइल अभियान मेरो मात्र अभियान होइन, अब आम नेपाली दाजुभाइ दिदीबहिनीको हो। तपाईँ हामीले पनि अब पनि यो चाहिँ भ्रष्टाचारको विरुद्धमा हाम्रो देशको सबैभन्दा ठुलो रोग हो यो भ्रष्टाचार विरुद्ध र मानव तस्करीको विरुद्ध जुन चाहिँ मेन पावरवालाहरूको ज्यादती विरुद्धमा हामी उठेनौँ भने हाम्रो यो अभियान चाहिँ तपाईँको हामीलाई त निस्तेज पारिएला, राज्यका संयन्त्रहरूले निस्तेज पार्लान्, तर तपाईँहरूले योभन्दा धेरै दुःख पाउनुहुन्छ। हाम्रा छोरा नातिहरूले यो देशमा बसेर अब खान सक्ने अवस्था र काम गर्ने वातावरण बन्दैन। त्यसैले गर्दा यो देशमा भएको व्यथिति विसङ्गति, तपाईँको कर्मचारीहरूको मोनोपोली जुन छ, नेताहरूको चाहिँ दादागिरी छ, त्यसको विरुद्धमा तपाईँ हामी उठ्न जरुरी छ होइन। यो चाहिँ अभियानमा तपाईँहरूले एक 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 गरेर चाहिँ साथ दिनुहोस्। भएका प्रमाणहरू तपाईँहरूले अहिले त मोबाइलले चाहिँ सबै कुराहरू रेकर्ड गर्न सकिन्छ।
त्यो पठाउने संयन्त्र तपाईँहरूसँग कस्तो छ,
मसँग छ, मैले वाट्सएप नम्बरमा दिन चाहेँ 9767821333, 9767821333 मेरो वाट्सएप नम्बर छ।
के छ? हजुर
हाम्रो यो अभियानको नम्बर हो।
हजुर,
यो अभियानको नम्बरमा चाहिँ तपाईँहरूले वाट्सएप गरिदिनु होला होइन। वाट्सएपमा आएका प्रमाणहरू हामी सुरक्षित साथ त्यसको भेरिफाई गरेर हामीले कानुनी निकायमा जानुपर्ने छ भने कानुनी निकायमा जानको लागि हामीले आफ्नो तर्फबाट हाम्रा अधिवक्ताहरू पनि हुनुहुन्छ यो अभियानमा, उहाँहरूसँग पनि सल्लाह गर्छौँ। हाम्रो टिमभित्र पनि यो सल्लाह हुन्छ। हिजोसम्म म एक्लै लडिरहेको थिएँ, अब हामीसँग अहिले देशभरि 753वटा पालिकामा 6743वटा वडाहरू छन्। ती सबै वडामा एक एकजना प्रतिनिधि अहिले हाम्रो हुनुहुन्छ। उहाँहरूले सबैले अहिले एउटा क्यामेरा, अघि पनि मैले भनेको थिएँ, क्यामेरादेखि लिएर सबै राख्नु भएको छ। तपाईँहरू आफ्नो नजिकको समस्या राख्नुभयो भने त्यहाँ त्यो एरियाको हाम्रो मान्छेको नम्बर हामी तपाईँहरूलाई उपलब्ध गराइदिन्छौँ। तपाईँहरूले हाम्रो वाट्सएप नम्बरमा कनेक्ट गर्न सक्नुहुन्छ। सँगै भ्रष्टाचार विरुद्ध तपाईँ हामीले अब बोलेनौँ भने हाम्रा छोरा नाति यो देशमा बस्न सक्दैनन्। हामीले सन्तति नजन्माए पनि हुन्छ। अब म यो कुरा ग्यारेन्टी गरिदिन्छु, किनकि 2000 नेपालका भ्रष्ट नेता कर्मचारीले 2,79,98,000 नेपालीलाई चाहिँ पीडामा पारेका छन्। यो विरुद्धमा तपाईँ हामी एक हुनुपर्छ र यहाँहरू जस्तो मिडियाकर्मीहरूले पनि, सञ्चारकर्मीहरूले पनि भ्रष्टाचारको विरुद्धमा एकदम चाहिँ आवाज बुलन्द पार्नुपर्छ। यो अभियान नै तपाईँहरूले राख्नुहोस् भन्दै यो अभियान चाहिँ निरन्तर रहेको कुरा म घोषणा गर्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका निमित्त तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते, धन्यवाद सर।
दर्शकवृन्द, आज हामी थियौँ भ्रष्टाचार विरुद्धको अभियान the dark file अभियानका अभियन्ता राजकुमार तिमल्सिनासँग। उहाँसँग रहेर विशेषतः नेपालमा कस्ता कस्ता प्रकारका भ्रष्टाचार मौलाउँदै गएका छन्, कस्तो खालको नीतिगत भ्रष्टाचार हुन्छ, कसरी आफ्ना मान्छे सुरक्षित राखिन्छ, यी विविध विषयहरूमा व्यापक चर्चा गऱ्यौँ। अर्को हप्ता पुनः यस्तै नयाँ विशेष श्रृङ्खलाका साथ यहाँहरूमाझ भेट्ने बाचा गर्दै आजलाई भने म कार्यक्रम प्रस्तोता राजीव भट्टराई बिदा माग्छु। नमस्कार।